गत फागुन 11 गते रातिको करिब 1:30 बजेतिर ग 2 ख 1421 नम्बरको माछापुच्छ्रे टुर एन्ड ट्राभलको यो बस पोखरादेखि छुटेर काठमाडौँतर्फ आउँदै गरेको हुन्छ। बसभित्र टनाटन मान्छे भरिएको हुन्छ। रात्रिकालीन बस भएकाले प्राय यात्रुहरू मस्त निन्द्रामा हुन्छन्। कोही मोबाइल चलाएर बसिरहेका हुन्छन् त कोही आपसी गफगाफ गर्दै। करिब 44 जना यात्रु बोकेको फुल स्पिडमा घुइँकिँदै गरेको यो बस पृथ्वी राजमार्गको धादिङ बेनीघाटको रोराङ वार्ड नम्बर 5 को यो घुम्तीनिर आइपुग्दाखेरि एकाएक सडकको लेन छोडेर भिरबाट गुटुल्किँदै छेदविच्छेद अवस्थामा त्रिशुलीको किनारमा अड्किन आइपुग्छ। नेपालमा हालसालै मात्र भएको अर्को एउटा ठुलो बस दुर्घटना, त्यो पनि पृथ्वी राजमार्गको धादिङ क्षेत्रमा। दुर्घटनामा सवार यात्रुहरूमध्ये 19 जना यात्रुहरूको अन the spot death हुन्छ, जसमध्ये 3 जना विदेशीहरू र 16 जना बाँकीहरू नेपाली भएको पुष्टि हुन्छ। दुर्घटनामा 25 जना भन्दा बढी सख्त रूपमा घाइते भएको भेटिन्छन्। यो डिभास्टेटिङ बस ट्रेजेडीको खबरले सारा नेपालीहरूलाई गहिरो चोट दियो। खबर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा धुवाँसरी फैलियो।
Now, at least 19 people have been killed and more than two dozen others injured after a passenger bus plunged from a hilly road in Nepal.
Gen Z आन्दोलन पछाडि हुँदै गरेको निर्वाचनमा भोट हाल्न आएका जेनजी यात्रुहरूसहित 19 19 जना यात्रुहरूको मृत्यु भएको उक्त दुर्घटनाको तत्काल सरकारले छानबिन समितिको गठन पनि गर्यो। आम मानिसहरू तब छक्क परे, जिल्ल परे, जब सरकारी प्रतिवेदनले अचम्म किसिमको दुर्घटनाको कारणहरू पहिल्यायो। आखिर दुर्घटनाको छानबिन समितिले त्यस्तो कस्तो निष्कर्ष निकाल्यो त? खासमा त्यो बस दुर्घटना हुनुको कारण चाहिँ के थियो त? कसरी एउटा सानो गल्ती र मिस्टेकले यति ठुलो र गम्भीर खालको दुर्घटना निम्त्यायो त? नमस्ते साथीहरू, स्वागत छ एसबी ब्रोडकास्टमा। आजको यस एपिसोडमा धादिङ बस दुर्घटनाको मुख्य कारण किन र कसरी पोखराबाट काठमाडौँ हिँड्दै गरेको बस त्रिशुलीको किनारमा आइपुग्यो त, निकै डिटेली र सूक्ष्म तरिकाले तर यथेष्ट प्रमाणसहित सविस्तार एनालाइसिस गर्नेछौँ। भिडियोको अन्तिमसम्म रहनुहोला। साथीहरू, यो दुःखद कथाको सुरुवात हुन्छ पोखराको राष्ट्र बैङ्क चोकको टुरिस्ट बस पार्कबाट, जब ग 2 ख 1421 नम्बरको यो माछापुच्छ्रे टुर एन्ड ट्राभल्सको बस काठमाडौँको लागि बेलुका 7 बजेतिर छुट्छ। बसले सबैभन्दा पहिला आफ्नो सिटको क्षमता अनुसार 34 जना यात्रुहरूको टिकट काटी पोखराबाट आफ्नो गन्तव्य काठमाडौँतर्फ यात्रा गरिरहेको हुन्छ। बसमा 34 जना यात्रुसहित प्लस 2 बस स्टाफहरू, जसमा एक ड्राइभर र एक मालिकसँगै एकजना बेलायती नागरिक, एक चिनी र एक भारतीय गरी 3 विदेशी र अन्य सबै भने नेपालीहरू नै हुन्छन्। यसरी सुरुवाती चरणमा बस क्रु मेम्बर ड्राइभरसहित 2 जना र जम्मा 34 जना यात्रुसहित जम्मा 36 जनाले पोखराबाट काठमाडौँको यात्रा तय गरेको हुन्छ। पोखराबाट यात्रा गरेको करिब 2 घन्टा पछाडि करिब रातको 9 बजेतिर पृथ्वी राजमार्गको तनहुँ जामुन्ने स्थित बस रोकिन्छ र त्यहीबाट एक दम्पतिलाई बसमा चढाइन्छ। उनीहरू त्यही बसका स्टाफका फ्यामिली मेम्बरहरू हुन्छन्। बसको सीमित सिट सङ्ख्या लगभग सकिसकेको हुनाले उनीहरूलाई ड्राइभरको क्याबिन सिट नजिकै बस्न लगाइन्छ। अब यसरी 36 जनाबाट सुरु भएको यात्रा अब 2 जना थप गरी 38 जनाले त्यो बसमा यात्रा गरिरहेका हुन्छन्। अब सो बस राम्रैसँग तनहुँको डुम्रे आइपुग्छ लगभग रातको करिब 10:30 बजीतिर। तनहुँको डुम्रेसम्म आइपुग्दाखेरि बसवाला अझै पनि पेसेन्जर हाल्ने मुडमा हुन्छन्। यद्यपि बसमा सीमित सिट भएकोले र टिकट काटिएको सिट बाहेक अन्य सिट नभए पनि केही पैसा कमाउने लोभमा यात्रुहरूलाई मुढामै राखेर भए पनि यात्रा गराउने सोचका साथ त्यहाँबाट केही मानिसहरू हाल्छन्। ती मानिसहरू पर्याप्त सिट नभएका कारणले गर्दाखेरि कम्फर्टेबल महसुस नभएको भन्दै चढ्नको लागि बार्गेनिङ गरिरहेका हुन्छन्। तर बसवालाले केही समयपछि अन्य यात्रु बीचमै झर्ने र सिट खाली हुने आश्वासन दिँदै भरिसकेको बसमा थपथाप यात्रु भर्दै सो बस काठमाडौँ यात्राको लागि घुइँकन्छ। अब अझै उनीहरूलाई के थाहा थियो र त्यो बीचमा पुगे पछाडि सिट पाउने होइन, बरु स्वर्गकै लागि आफ्नै नामको सिटको बार्गेनिङ गरिरहेका थिए ती यात्रुहरू भनेर। यसरी जम्मा 35-36 जना यात्रुको सवारीबाट सुरु भएको बस यात्रा बीचमा डुम्रे र मुगलिनबाट मान्छे खाँदेर अब 44 जना यात्रा भइरहेको हुन्छ त्यो बसमा। रातको करिब 11:15 बजेतिर मुगलिन बजार आइपुग्दाखेरि केही ट्राफिक प्रहरीहरूले केही हल्का फुल्का चेक जाँच गरेको जस्तो गर्छन्, तर त्यति गम्भीरताका साथ निरीक्षण र नियमन नगरी त्यो बसलाई अब जान दिन्छन्। यद्यपि बसमा भने सिट क्षमताभन्दा पनि बढी मानिसहरू यात्रा गरिरहेका हुन्छन्। रातको करिब 1 बजेतिर आधा घन्टाको ब्रेक पछाडि फिस्लिङ बजार कटिसकेको हुन्छ। बस निकै तीव्र गतिमा चलिरहेको हुन्छ। पछाडि यात्रीहरू प्राय मध्यरात भएका कारण मस्त निन्द्रामा हराइरहेका हुन्छन्। कोही युवा यात्रुहरू मोबाइल चलाएर नसुती यात्रा गरिरहेका हुन्छन् भने तिनै यात्रीहरूमध्ये ड्राइभरको क्याबिन पछाडिका सिटमा याङजी शेर्पाका दम्पति पनि यात्रा गरिरहेका हुन्छन्, जुन कुरा उनीहरूले बसमा तत्कालीन समयको वातावरणलाई नजिकबाट निहालिरहेका हुन्छन्।
त्यही डाँडा तलतिर बाङ रङ हुनु गयो। अनि त्यहाँबाट त मान्छे त चिच्याउन थाल्यो, आएर उता आधी घन्टा एक घन्टापछि आयो पुलिस आएर पनि एउटा माथि एउटा खप्टेर आइएर अच्छौ भन्छ, आइएर अच्छौ भन्छ। म त मेरो जिउमा त दुख्ने त केही छैन, यो हातमा त पुरै यो मेरो हातमा त फ्र्याक्चर भयो।
बसमा म्युजिक पनि बजिरहेको हुन्छ भने ड्राइभर क्याबिनको छेउमा बसेका युवा युवतीहरू चालकसँग पनि मस्की मस्की गफ गरिरहेका हुन्छन्, जुन कुरा उनैले बस दुर्घटना भए लगत्तै मिडिया समक्ष बयान दिएकी थिइन्।
के भन्छ भने हामीले सिट कहाँ बस्ने, ड्राइभरले चाहिँ के भन्छ, यहाँ केबिनमा आउनु न, बस्नु पनि आनन्द छ, सुत्नु पनि आनन्द छ, क्यासेट बजाएर मजाले गीत बजाएर सुत्यो भने सिरो कम्बल छँदैछ, बसेर त किन बस्ने त, मस्केर त्यो केटीले बोलाएर त्यहाँ राख्यो। अनि ट्याक्कै उता खाना 1 बजी खायो होइन, 1 बजी खाना खाएपछि आएपछि त्यहाँबाट आधी घन्टापछि त्यो घटना भयो। म त निदाएकै छैन कि।
अब रातको करिब 1:20 लगभग बजिसकेको हुन्छ। फागुन महिनाको चिसो रात, अलिअलि तुसारो र चिसो सिरोटोसँगै बसको गति आक्रामक तरिकाले तीव्र हुँदै गर्छ। चालक क्याबिनमा चलेको गफ अझै सकिएको हुँदैन, अझ जोर जोरले हाँस्दै गफिँदै गरेका हुन्छन् उनीहरू चालक क्याबिनमा। अझ उनीहरूले चालक क्याबिनभित्र रहेका यात्रीहरू गफ गरेर ड्राइभरको ध्यान डिस्ट्र्याक्ट गर्ने हो कि भनेर आपसमा कुरा गरिरहेका हुन्छन्। एकपटक त भनौँ कि भनेर पनि तम्सिन्छन् याङजी शेर्पा, तर उनका श्रीमानले रोकिदिन्छन्, अर्काको काममा दखल नगरौँ भन्दै।
मैले बुढाले भनेको क्याबिनमा केटी राखेको छ, यो राम्रो होइन, यिनीहरूले सिस्काएर मस्केर के गर्छ त बुढो, हामी निस्क्यो कि त्यहाँ पुग्न भनेको। बुढोले के भन्छ, तिमी किन जाने गर्छ, उनीहरू आफै ताले ताले हाँस्ने, तिमी के जाने गर्नु, किन जाने गरेर बोल्नुपर्छ भन्छ बुढोले। अनि म के भन्ने, म त केही चुप लागेर बस्छु।
हेर्दा हेर्दै करिब रातको 1:30 बजेसम्म अब यो बस धादिङको भैँसीगोडा पृथ्वी राजमार्गको खतरनाक मोड नजिकै आइपुगेको हुन्छ। साथीहरू, यो हो धादिङको बेनीघाट रोरङ 5 भैँसागोडाको खतरनाक मोडहरू। तल गहिरो उचाइको भिर अनि त्यसभन्दा तल त्रिशुलीको नदी, जहाँ यसै मोडहरूको आसपास क्षेत्रमा विभिन्न समयमा विभिन्न खालका साना ठुला सवारीहरू अघिल्ला सालहरूमा भयानक दुर्घटना घटिसकेका छन् र कैयौँ यात्रुहरूको ज्यान गइसकेको छ। यही खतरनाक मोडहरूको आसपास क्षेत्रबाट सन् 2019 मे 20 तारिकका दिन काठमाडौँ जाँदै गरेको बस सडकबाट चिप्लिएर त्रिशुली नदीमा खस्दा 9 जनाको मृत्यु भएको थियो। त्यसै गरी सन् 2017 जुलाई 20 कताका यात्रुवाहक बस सोही क्षेत्रमा खस्दा 2 जनाको मृत्यु र 4 जनाको घाइते नै भए। यस्तै खालका साना ठुला दुर्घटनाहरू यस क्षेत्र वरपर भइरहेका कारणले गर्दाखेरि यस क्षेत्रलाई एक्सिडेन्ट प्रोन जोनको रूपमा पनि लिइन्छ। सङ्कुचित पहाडी सडक, त्यही माथि अत्यन्तै धेरै मात्राको मोडहरू, भिरालो सतही सडक अनि कमजोर गार्डरेल र रातिको समय, झन् त्यही माथि शीतलहर चलेको मौसम अनि कमजोर भिजुअलाइजेसनले यो सडकलाई नेपालकै जोखिमपूर्ण सडकमध्ये एक नै बनाएको छ। साथीहरू, पोखरा टुरिस्ट बस पार्कबाट बस स्टाफ सहित 36 जना बोकेर बीच बाटोमा सीमित सिटभन्दा बढी मान्छे चढाएर धादिङको रोरङको भैँसीगोडाको त्यो मोडसम्म आइपुग्दा 44 जना यात्रु सवार अब यो बस सोही एक्सिडेन्ट प्रोन जोनको मोडहरूको क्षेत्रमा तीव्रताका साथ गुडिरहेको हुन्छ।
स्पिकरमा सानो आवाजको गीत उस्तै बजिरहेको हुन्छ, चालक क्याबिनमा त्यस्तै गफ परिरहेकै हुन्छ, त्यही माथि तीव्र बसको गति। अचानक बस सडकको किनारतर्फ चिप्लन्छ। चालकले ब्रेक थिचेर बस कन्ट्रोल गर्ने प्रयास गर्छन्। हुत्तिएको गतिमा टायर चिप्लेको आवाज र एक्कासी हुत्ताएको मुभमेन्टले यात्रुहरू कराउन थाल्छन्। तर तीव्र गतिले गुडिरहेको बस, त्यो पनि पहाडी सडक, ती खतरनाक मोडहरूमा नियन्त्रण बाहिर गइहाल्छ। केही सेकेन्डमै बस सडकको कमजोर गार्डरेल पार गर्दै सडक बाहिर हुत्तिन्छ र ठाडै भिरतिर गुटुल्किन थाल्छ। बसले भिरको 2-3 बल्ड्याङ लिँदै सडकबाट 200 मिटर तल त्रिशुलीको किनारको ढुङ्गाहरूमा बजारिन पुग्छ। किनारमा झरिसक्दा बस यस्तो क्षतविक्षत अवस्थामा आइपुगेको हुन्छ। रातको चिसो अँध्यारोमा क्षतविक्षत टुक्रिएको अवस्थामा घाइतेहरूको चिच्याहाट र मद्दतको पुकारले त्रिशुली नदीको बहावको आवाजलाई समेत दबाइदिन्छ। घाइते बाँचेका यात्रुहरूको ठुलो चिच्याहाट र गुहारको आवाजले नजिकैको स्थानीयहरूले समेत चाल पाउँछन् र माथि सडकबाट गुडिरहेका अन्य गाडीका यात्रुहरूले पनि तुरुन्त प्रहरी प्रशासनमा खबर गरिहाल्छन्। लगत्तै धादिङ जिल्ला प्रहरी कार्यालयबाट टोली खटाई स्थानीयहरूको सहयोगमा करिब रातको 1:45देखि 2 बजेदेखि उद्धार कार्य सुरु हुन्छ। तर गहिरो भिड, अँध्यारो रात र सुविधायुक्त उपकरणको अभावका कारण उद्धार कार्य निकै कठिन हुन्छ।
पनि पर्यो हैन, घरहरू नभएको कारणले गाडी अब खोलामा झरेछन्। पारीको मान्छेहरूलाई देख्दाखेरि यहाँनिर छरिपट्ट मान्छेहरू कोही खोलामा, एकजना विदेशी खोलामा डुबिरहेको रहेछन् र अरू चाहिँ पाखामा रहेछन्।
भोलिपल्टसम्म घाइते र मृत्यु हुने सङ्ख्या लगभग बराबर 19 जनाको मृत्यु र 25 भन्दा बढी सख्त घाइते भएको खबर बाहिरिन्छ, जसले नेपालमा फेरि अर्को दुःखद दुर्घटना, त्यो पनि निर्वाचनको मुखमै भएको यो दुर्घटनाले सिङ्गो नेपाललाई रुवाइदिन्छ।
फट्टै डाँडातिर तलतिर बाङ रङ हुनुभयो। अनि त्यहाँबाट त मान्छे त चिच्याउन थाल्यो, आएर ऊ त आधी घन्टा एक घन्टापछि आयो पुलिसहरू पनि।
उद्धार कार्य निरन्तर 6 बजेपछि बिहानसम्म चलिरहन्छ र घाइतेहरूलाई खोज्ने क्रम निरन्तर अनवरत रूपमा चलिरहन्छ। पछि एक यात्रुलाई दुर्घटना भएको 5 घण्टा पछाडि जीवितै उद्धार गरिन्छ पनि। साथीहरू, यस्ता खालका दुर्घटनाहरू नेपालमा वर्षै पछि धेरै मात्रामा भएको पाइन्छ। नेपाल ट्राफिक प्रहरीको दस्तावेज अनुसार एक दशक अगाडि मात्रै 4999 सडक दुर्घटनाहरू रिपोर्ट दर्ता भएको थियो। तीमध्ये 278 सडक दुर्घटनाहरू निकै गम्भीर र घातक खालका पाइएका थिए। विश्व बैङ्कले गरेको अनुसन्धानमा यो पाइयो कि सडक दुर्घटनाकै कारण आर्थिक क्षति सन् 2007 पछि 3 गुणाले वृद्धि भयो, जुन सिङ्गो देशकै उत्पादनको 1.5% हुन आउँछ। पछिल्लो फिस्कल इयर सन् 2024-25 मात्र 190 डेथ रेकर्डसहित 7669 सडक दुर्घटनाहरू भएको थिए नेपालमा। धादिङ बस दुर्घटना लगत्तै सरकारले दुर्घटनाको कारण पत्ता लगाउन गृह मन्त्रालयको सचिव ऋषिराम तिवारीको अध्यक्षतामा 7 सदस्यीय छानबिन समिति तुरुन्त गठन गर्छ। करिब 2 हप्ता पछाडि फागुनको 24 गते निर्वाचन सकिए पश्चात गृहमन्त्री ओम प्रकाश अर्याललाई प्रतिवेदन पेश गर्छ र दुर्घटनाको सम्भावित कारण भन्दै 2-3वटा बुँदाहरू चालकको बसमाथि नियन्त्रण गुम्नु, रातको समय त्यो पनि लामो समय ड्राइभको कारण चालकमा थकान हुनु अनि सम्भावित ध्यान विचलित भएको भन्दै आफ्नो निष्कर्ष निकाल्छ।
मुख्य कारणको रूपमा चाहिँ हामीले उपलब्ध तथ्य तथा प्रमाणहरूको समग्र विश्लेषणबाट चाहिँ सवारी चालकले कुनै कारणवश सवारी साधनमाथि प्रभावकारी नियन्त्रण कायम राख्न नसक्दा सवारी अचानक अनियन्त्रित भई सडकबाट तल खस्न गई दुर्घटना भएको देखिन्छ।
समग्रमा यसले के देखाउँछ भने त्यो बस दुर्घटना हुनुको मुख्य कारण भनेको त्यही चालकको लापरवाहीको कारण हो। त्यसो भए सो दुर्घटनाको मुख्य कारण के चालकको ध्यान विचलन भएकै कारण गर्दाखेरि हो त? के चालक छेउमै बसेका युवतीहरूसँग गफिएकै कारण दुर्घटना भएको हो त? यसको उत्तरमा अलिकति चालकको कमजोरी र गल्ती पनि हो। सरकारी प्रतिवेदनले दुर्घटनाको मुख्य कारण जेसुकै भनोस्, तर मेरो नजरमा सो दुर्घटना हुनुको मुख्य कारण सरकारले बनाएको त्यही सडक नै हो। अनि अर्को दोषी ट्राफिक प्रशासन र सम्बन्धित निकायहरू, जसले ट्राफिक नियम र कारवाहीहरू राम्रोसँग नियमन गरिरहेका छैनन्।
त्यति पुलिसहरू चोसा झन् थियो बस्ती होइन, इन्सपेक्टरले के भन्नु, के गर तिमीहरू नगर गऱ्यो, कमसेकम भित्र त चेक गर्नु पर्दैन, त्यत्रो मान्छे किन हालेछ? सिटभरि मान्छे, सिटभन्दा बढी मान्छे हालेको के रहेछ, क्याबिनभित्र के रहेछ भने चेक गर्नु पर्दैन हो कि होइन भन्दा?
गल्लीमा पनि मान्छे बसिरहेको थियो।
हजुर।
अनि बल्ल त्यस पछाडि मात्र चालकको लापरवाही त्यसपछि पर्न आउँछ। चालकले अथवा बसवालाले कमजोरी र गल्ती गरिरहेको छ भने, आवश्यक सिट सङ्ख्याभन्दा मानिसहरू हुलिरहेको छ भने त्यसलाई कडा तरिकाले निगरानी र चेकिङ गरेर ट्राफिक प्रशासनले कडा तरिकाले नियमन गर्नुपर्थ्यो। चालकको क्याबिनमा यात्रा गर्ने सिटहरू हुनु हुँदैन थियो, जुन अन्य विदेशका बसहरूमा पाइन्छ, तर नेपालमा यस्ता किसिमका बसहरू भित्र्याइएको देखिँदैन, जहाँ चालक क्याबिन सेपरेट तरिकाले छुट्याइएको होस्, ताकि चालकलाई कुनै पनि किसिमको अवरोध र डिस्ट्र्याक्सनहरू हुन नआओस् यात्रुको तर्फबाट, अथवा ध्यान विचलित गराउन खालका मान्छेहरू यात्रुहरू वरिपरि नहोस्। किनकि सो बसको दुर्घटना मुख्य गरी चालकको ध्यान विचलित भएर बसको नियन्त्रण गुमाएर दुर्घटना भएको भन्ने उल्लेख गरिएको छ। अनि सोही दुर्घटनामा बाँचेका यात्रुहरूले पनि त्यही किसिमको बयान दिएका थिए।
के भन्छ भने हामीले सिट कहाँ बस्ने, ड्राइभरले चाहिँ के भन्छ, यहाँ केबिनमा आउनु न, बस्नु पनि आनन्द छ, सुत्नु पनि आनन्द छ, क्यासेट बजाएर मजाले गीत बजाएर सुत्यो भने सिरो कम्बल छँदैछ, पछाडि त किन बस्ने त, मस्केर त्यो केटीले बोलाएर त्यहाँ राख्यो।
यसरी साथीहरू, फागुन 11 गतिको यो दुर्घटनाको मुख्य कारणहरू सरकारी प्रतिवेदनले जेसुकै भनोस्, मुख्य कारण सडकको अवस्था नै हो र बाँकी भनेको ड्राइभरको लापरवाही र पर्याप्त ट्राफिक नियमको उचित तरिकाले नियमन र रेगुलेसन नहुनु हो। खैर साथीहरू, तपाईँलाई चाहिँ के लाग्छ, यो दुर्घटना हुनुको मुख्य कारण के चालकको लापरवाही हो या नेपालमा बनेका सडकहरूको संरचना र ट्राफिक प्रशासनहरूको फितलो नियमन? आफ्नो धारणा अथवा प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला। अहिलेको लागि छुट्टिन्छौँ, धन्यवाद।